फागुन 21मा रिनिनी फिनिनी भएका पुराना दलहरू अझै तङ्ग्रिएनन्। ओली चुपचाप कुटीमा, देउबा दम्पति भूमिगत, प्रचण्ड आफू मात्र निर्वाचित भएकोमा आत्मरतिमा। मधेसवादी दलहरूको त कुरै छाडौँ। आखिर कुन अवस्थामा के गर्दैछन् विपक्षी दलहरू, साना दलहरू? बालेन कहिले विफल होला अनि फेरि आफूहरूको श्वास फर्किएला भन्ने आशमा काङ्ग्रेस, एमाले लगायत भारी टाकुरे दलहरू। आजको जनताको चासो। जनताले निर्वाचनको ताकतमा भकुर्नुसम्म भकुरेका काङ्ग्रेस, एमाले र माओवादी, अझ मधेसको मसिहा ठानेर सत्ता बार्गेनिङको राजनीति मात्रै गरेका मधेसवादी दलहरूको त कुरै नगरौँ। यी सबै पुराना दलहरूले निर्वाचनको मत मार्फत यति ठुलो चुटाइ भेटे कि चुनाव सकिएको 2 महिना बितिसक्यो, हलचल गर्न सक्ने अवस्थामा पनि छैन। कहिले तङ्ग्रिने हो त्यसको कुनै अत्तो पत्तो छैन। काङ्ग्रेसका सभापति गगन थापा अलिअलि तङ्ग्रिन खोज्दैछन्। पार्टीलाई पुनः चलायमान बनाएर पार्टी मजबुत बनाउने अभ्यासमा छन्। तर एमाले र नेपाली कम्युनिस्ट पार्टीको हालत खराब छ। साँच्चै भन्ने हो भने एमाले र नेकपा अझै अस्पतालको भेन्टिलेटरमै छ। प्राण छ तर केही गर्न सक्दैन। एमाले आजको दिनसम्म एउटा बैठकसम्म राख्न सकेको छैन। आगामी पार्टीको लाइन के हो, कता जाने हो, कुनै दृष्टिकोण छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई त अहिले महादशा नै रहेछ। हुँदा खाँदाको सत्ता ढल्यो, हेलिकप्टरमा भाग्नु पर्यो, बालकोटमा रहेको 2वटा घर खरानी बने, एक जोर कपडा समेत बचाउन सकेनन्, चुनावमा लज्जास्पद हार बेहोर्नु पर्यो, बुबाको निधन, पितृशोकबाट नउत्रिँदै झिसमिसेमै प्रहरीको कस्टडी। ओलीका लागि शुभ खबर एउटा पनि रहेन। अब चुनावी नतिजा निहु बनेको छ। आफ्नै नेताहरूले ओलीलाई अध्यक्षबाट हटाउन खोजेका छन्, तर ओली गुन्डु कुटीबाट एक शब्द बोल्न सक्ने अवस्थामा छैनन्। अब के गर्ने, कसो गर्ने, कुनै निर्णय लिने अवस्थामा नेताहरू छैनन्। कार्यकर्ता पुरा अन्यलमा देखिन्छन्। नेताहरूको निष्क्रियताले कार्यकर्तामा झनै ठुलो नैराश्यता भरिएको छ। चुनाव हारेपछि काठमाडौँ पसेका कतिपय कार्यकर्ताहरू गाउँ जान सकेका छैनन्। उता माओवादीको हालत झनै खराब छ। प्रचण्ड राजनीतिका डाइनामिक खेलाडी भनिन्थे, तर अरूलाई छिर्के लगाएर आफू अघि बढ्ने दाउमा यसपालि आफ्नै खुट्टाले आफैमाथि छिर्के हान्यो, नमज्जाले पछारिए। उनले चुनाव जित्ने दाउमा के के गरेनन्? माओवादी शब्दै हटाएर पार्टीको नाम फेरेनन् कि, चुनाव चिन्ह फेरेनन् कि, पार्टी एकता गरेनन् कि, के चाहिँ गरेनन्? तर कुनै उपायले काम गरेन। अब लगभग नबिउतिने गरी पछारिएको छ। अब कुनै पूर्व प्रधानमन्त्रीहरू संसदमा नरहेको र आफू मात्र हुनुमै सफलता मानेर दङ्ग छन् प्रचण्ड। प्रचण्ड मात्र होइन, माधव नेपाल, झलनाथ खनालहरू कहाँ छन् कसैलाई पत्तो छैन, चासो पनि छैन। उता मधेसवादी दलहरूको सातो फर्किएको छैन। एक सिट पनि नजितेका मधेसवादी दलहरू चुनाव अघिसम्म आफूहरूलाई मधेसको स्थायी शक्ति ठान्दथे। उपेन्द्र यादवदेखि सिके राउतसम्मका नयाँ पुराना दलहरू एकसाथ भलबाडीमा परेपछि 2 महिनामै होस फर्कनु गाह्रै कुरा हो। यसरी पुराना दलहरूको सातो उडेको छ। सातो बोलाउने कसले? संसदमा अलिअलि चर्किन खोजेको देखिन्छ, तर रासोपाको 2/3 भारीले झन खत्रक्कै परेका छन् साना दलहरू। काङ्ग्रेस, एमाले, नेकपा जस्ता साना दलहरू, नेकपाका एकजना नेताले त पुराना दलहरूको होस फर्किन अझै केही समय लाग्ने स्वीकार गरेका छन्। नेकपाका नेता राजेन्द्र बस्नेतलाई सुन्नुहोस्।
पुराना राजनीतिक दलहरू, खास गरी हामीहरू नै भनौँ न, हामीहरूले अहिलेको सरकारले के काम गर्छ, कसरी गर्छ भन्ने कुराको प्रश्न गर्ने नैतिक आधार हामीले तयार गर्न सक्नुपर्छ। नैतिक आधार हामीले गुमाएका छौँ जस्तो लाग्छ। पुराना पार्टीहरूले विशेष गरी खास गरी अझ आम जनताले श्रमिक वर्गका निम्ति भनेर निर्माण भएको कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीले सबभन्दा बढी आत्मसमीक्षा गर्नुपर्छ।
अबको प्रश्नहरू, यति ठुलो जनादेशबाट पछारिएका यी पुराना दलहरूले अब के गर्ने? जनताको विश्वास गुमाइसकेपछि फेरि उठ्ने आधार के हो? के सरकारको आलोचना गरेर मात्रै, संसदमा कराएर वा सडकमा नाराबाजी गरेर मात्रै जनताले फेरि पत्याइदिन्छन्? पक्कै पनि होइन। सबैभन्दा पहिले काङ्ग्रेस, एमाले, माओवादी अर्थात् नेपाली कम्युनिस्ट पार्टी नेकपा र मधेसवादी दलहरूले एउटा कटु सत्य स्वीकार गर्नुपर्छ कि जनताले अब उनीहरूलाई स्वाभाविक शासक मान्न छाडिसके। वर्षौंदेखि सत्ता कब्जा गरेर बस्ने, चुनाव आयो भने जात, क्षेत्र, डर र भ्रम बेचेर मत तान्ने राजनीति अब समाप्त भइसकेको सङ्केत जनताले दिएका छन्। यो परिणाम कुनै सामान्य हार होइन, पुरानो राजनीतिक संस्कृतिमाथिको जनमत सङ्ग्रह हो। अब यी दलहरूले आफूलाई पुनर्जीवित गर्न चाहन्छन् भने पहिलो काम आत्मसमीक्षा हो, आत्मआलोचना पनि हो, तर त्यो पनि देखावटी होइन। बन्द कोठामा भाषण गरेर हामी चुकेका थियौँ भन्ने नाटकले अब काम गर्दैन, गर्दैन, गर्दैन। किन जनताले घृणा गर्न थाले? किन युवाहरू सडकमा पुराना दलको नाम सुन्न साथ रिसाउन थाले? किन कार्यकर्ता समेत उत्साहित हिँड्छन्? यसको इमान्दार समीक्षा ती दलहरूले गर्नै पर्छ। दोस्रो, नेतृत्व हस्तान्तरण अपरिहार्य छ। एउटै अनुहार, एउटै प्रवृत्ति र एउटै घेराभित्र पार्टी घुमाइरहँदा वर्षौंदेखि अब पुनर्जन्म सम्भव छैन यो विधिबाट। 30-40 वर्षदेखि पार्टी कब्जा गरेर बसेका नेताहरूले अब सम्मानजनक अवतरण खोज्नै पर्छ। नयाँ पुस्तालाई भाषण गर्ने मञ्च मात्रै होइन, निर्णय गर्ने अधिकार दिनुपर्छ। त्यो उदार दिल यी 30-40 वर्षदेखि भोग गर्दै आइरहेका नेताहरूले बनाउनुपर्छ। तेस्रो, दलहरूले सत्ता केन्द्रित होइन, नीति केन्द्रित राजनीति सिक्नुपर्छ। अहिले जनताले भाषण होइन, परिणाम खोजिरहेका छन्। रोजगार, सुशासन, शिक्षा, स्वास्थ्य, पूर्वाधार र भ्रष्टाचार नियन्त्रणमा स्पष्ट दृष्टिकोण चाहिन्छ। हामीले लोकतन्त्र ल्यायौँ भनेर सधैँ पुराना योगदानलाई बेचेर राजनीति चल्ने अवस्था छैन। त्यस्ता दोकानहरू सब बन्द भइसकेका छन्, जनताले बुझिसकेका छन्। र अर्को कुरा, कार्यकर्तालाई चुनावी हतियारको रूपमा मात्रै प्रयोग गर्ने होइन, राजनीतिक शक्ति र विचारको वाहकको रूपमा पुनर्गठन गर्नुपर्छ। अहिले धेरै कार्यकर्ता नेताको निजी भिड जस्तो बनेका छन्। विचार, प्रशिक्षण र सङ्गठनात्मक अनुशासन हराएको छ। यी कुराहरूमा आत्मसमीक्षा, आत्मआलोचना यी दलहरूले गर्नै पर्छ। नत्र के हुन्छ भन्दा जनताले विकल्प खोजिसकेका छन्। रासोपा आज छ, भोलि अर्को शक्ति आउला, तर जनता अब पुरानो शैलीमा फर्किने पक्षमा कदापि देखिएका छैन। यदि पुराना दलहरूले आफूलाई समयअनुसार रूपान्तरण गरेनन् भने इतिहासमा उनीहरू केवल केवल कहिल्यै शक्तिशाली थिए भन्ने कथामा मात्र सीमित हुनेछ। राजनीतिमा मृत्यु एकचोटि हुँदैन। पहिले जनताको विश्वास मर्छ, त्यसपछि सङ्गठन सुक्छ अनि अन्तत दल साइनबोर्डमा मात्र बाँच्छ। अहिले पुराना दलहरू त्यही खतरनाक मोडमा उभिएका छन्। यो चित्र स्पष्ट रूपमा देखिएको छ र यो चित्रलाई आत्मबोध गर्दै दलहरू सच्चिनुपर्छ, नत्र एकादेशमा, नेपाल भन्ने देशमा काङ्ग्रेस, एमाले, 10 वर्ष जनयुद्ध गरेर आएका माओवादी जस्ता पार्टीहरू पनि थिए भनेर हामी हजुरबुवाहरूले हाम्रा नातिहरूलाई सुनाउनु पर्ने हुन्छ। बस।